हेलो नमस्ते साथीहरू, आज म fantasy adventure film Snow White part 1 र 2 को स्टोरी एक्सप्लेन गर्न गइरहेको छु। फिल्मको सुरुवात तबोर नामको राज्यबाट हुन्छ, जहाँ हामी देख्छौँ त्यहाँकी रानी एलेनोरलाई। रानी एलेनोर गर्भवती थिइन्। उनले चिसोलाई चुनौती दिँदै फुलेको एउटा रातो गुलाबको फूललाई देखेर विश गर्छिन् कि मेरो बच्चा पनि यो गुलाबको फूल जस्तै सुन्दर, निडर र साहसी होस्। साँच्चै नै केही समयपछि रानी एलेनोरको एउटा छोरी जन्मिन्छ, जसको नाम स्नो व्हाइट राखिन्छ। स्नो व्हाइट रानी एलेनोरले विश गरे जस्तै एकदमै सुन्दर थिइन्। केही वर्षपछि हामी देख्छौँ स्नो व्हाइट अलि ठुली भइसकेकी हुन्छिन्, तर रानी एलेनोर भने बिरामी हुन थाल्छिन् र केही समयमा नै उनको मृत्यु हुन्छ, जसले गर्दा स्नो व्हाइटको बुवा त्यहाँका राजा म्याग्नस शोकमा डुब्छ। राजा शोकमा डुबेको मौकाको फाइदा उठाउँदै एउटा रहस्यमय डार्क ग्लास आर्मीहरूले तबोर राज्यमा आक्रमण गर्छ, तर यो लडाईँ राजा म्याग्नस र उनको सेनाहरूले जित्छन्। यही दौरान राजा म्याग्नसले त्यो डार्क ग्लास आर्मीहरूले बन्दी बनाएर ल्याएको एउटा कैदीलाई देख्छ, जसको नाम थियो राभेना। राजा म्याग्नस राभेनाको सुन्दरतादेखि एकदमै मोहित हुन्छ। त्यसैले राजाले राभेनालाई महलमा लगेर उनीसँग विवाह गर्छ। यो कुरामा स्नो व्हाइट पनि निकै खुसी हुन्छिन्, तर राभेना उनीहरूले सोचे जस्तो थिइन। एक्चुअलीमा राभेना शक्तिशाली कालो जादु गर्ने जादुगर्नी थिइन् र त्यो डार्क ग्लास आर्मीहरूको लिडर पनि राभेना नै थिए। हमला गरे जस्तो गरेर राजालाई फसाउने उनको चाल थियो। विवाहको रात नै राभेनाले राजा म्याग्नसलाई मारेर आफ्नो सेनाहरूलाई राज्यभित्र ल्याएर तबोर राज्य कब्जा गर्छिन् र आफू विरुद्ध भएकाहरूलाई मार्न थाल्छिन्। यही दौरान स्नो व्हाइट आफ्नो साथी विलियम र उसको बुवा सेनापति ड्युकसँग त्यहाँबाट भाग्ने कोसिस गर्छिन्, तर यति नै बेला राभेनाको भाइ फिनले स्नो व्हाइटलाई समातेर उनलाई महलको टावरमा कैद गरेर राख्छ। अब केही वर्षपछिको दृश्यमा हामी देख्छौँ राभेनाको कालो जादुले गर्दा तबोर राज्य उजाड भइसकेको थियो। राज्यमा हरियाली खुसी भन्ने कहीँ कतै पनि थिएन। त्यसपछि हामी देख्छौँ राभेनालाई। राभेना सानो हुँदा उनको आमाले उनलाई एउटा मन्त्र दिएकी थिइन्, जसले गर्दा उनी सधैँ जवान र सुन्दर देखिन सक्थिन्। तर त्यसको लागि उनले राज्यमा भएका जवान केटीहरूलाई ल्याएर मन्त्रको मद्दतले उनीहरूबाट सुन्दरता आफूमा तान्ने गर्थिन्, जसले गर्दा राभेना सधैँ जवान र सुन्दर देखिन्थिन्। राभेनासँग एउटा जादुई ऐना पनि थियो। उनले त्यो ऐनालाई सधैँ सोध्ने गर्थिन् कि सबैभन्दा सुन्दर को छ। ऐनाले सधैँ उनलाई सबैभन्दा सुन्दर राभेना नै हो भन्ने गर्थ्यो। त्यसपछि हामी देख्छौँ कैदमा भएकी स्नो व्हाइट ठुली भइसकेकी हुन्छिन्। स्नो व्हाइटलाई त्यहाँ ल्याइएको अर्को एउटा कैदीबाट थाहा हुन्छ कि सेनापति ड्युक अझै पनि जिउँदै छ र राजा म्याग्नसको तबोर राज्यको लागि नै लडिरहेको छ। अर्कोतर्फ समय बित्दै जाँदा राभेना कमजोर हुँदै गइरहेकी थिइन्। उनले ऐनासँग फेरि सोध्छिन् कि सबैभन्दा सुन्दर को छ, तर यो पल्ट सोद्धा भने ऐनाले रानी अब स्नो व्हाइट पनि ठुली भइसकेकी छिन् र अहिले सबैभन्दा सुन्दर स्नो व्हाइट नै छिन् भन्छ। जादुई ऐनाले राभेनालाई सावधानी गर्दै भन्छ कि स्नो व्हाइटले गर्दा नै तपाईँको शक्ति कमजोर भइरहेको छ। भविष्यमा स्नो व्हाइटले तपाईँलाई हराएर तबोर राज्य फेरि आफूले लिने छिन्। त्यसैले यो सब हुन नदिन तपाईँले स्नो व्हाइटको मुटु लिनुपर्छ। त्यसपछि भने तपाईँले कहिल्यै पनि अरू केटीहरूको सुन्दरता लिनु पर्दैन। स्नो व्हाइटको मुटुको मद्दतले तपाईँ सधैँ जवान र अमर बन्न सक्नुहुन्छ। यो सुनेर राभेनाले फिनलाई स्नो व्हाइटलाई आफू सामु ल्याउन भन्छिन्। जब फिन स्नो व्हाइटलाई लिन उनको सेलभित्र जान्छ, तब स्नो व्हाइटले बडो चतुर्याइले फिनलाई घाइते बनाएर त्यही सेलमा थुनेर उनी त्यहाँबाट भाग्न सफल हुन्छिन्। राभेनाको सेनाहरू स्नो व्हाइटलाई समात्नको लागि उनको पछि जान्छन्, तर स्नो व्हाइट भागेर निकै नै खतरनाक डार्क फरेस्टभित्र पुग्छिन्, जहाँ राभेनाको जादुई शक्ति चल्दैनथ्यो। त्यसैले राभेनाको सेना त्यहाँबाट फर्किन्छन्। यता स्नो व्हाइटले डार्क फरेस्टभित्र अजीब अजीब आवाजहरू सुन्न थाल्छिन्, अजीब अजीब किसिमको क्रिचरहरू देख्छिन्, जसले गर्दा स्नो व्हाइट त्यहीँ बेहोस भएर ढल्छिन्। स्नो व्हाइट भागेको कुराले राभेना फिनसँग एकदमै रिसाउँछिन्। उनको शक्ति पनि कम भइरहेको थियो। त्यसैले उनले फिनलाई डार्क फरेस्टमा जान सक्ने कसैलाई खोज्न भन्छिन्। त्यसपछि हामी देख्छौँ फिनले हन्ट्सम्यान एरिकलाई खोजेर महलमा राभेना सामु लिएर आउँछ। राभेनाले हन्ट्सम्यानलाई डार्क फरेस्टमा गएर स्नो व्हाइटलाई ल्याउन भन्छिन्, तर हन्ट्सम्यान एरिकले डार्क फरेस्ट एकदमै खतरनाक छ भन्दै राभेनाको कुरा मान्दैन। यो देखेर राभेनाले आफ्नो जादुई शक्तिले हन्ट्सम्यानको अतीतलाई पढ्दै भन्छिन्, यदि तिमीले मेरो काम गर्यौ भने म तिम्रो श्रीमतीलाई फेरि जीवित बनाइदिन सक्छु। एक्चुअलीमा हन्ट्सम्यानको श्रीमती साराको मृत्यु भइसकेको थियो। हन्ट्सम्यानले सारालाई एकदमै याद गर्ने गर्थ्यो। आफ्नो श्रीमतीसँग फेरि भेट्न पाउने आशमा हन्ट्सम्यान राभेनाको कुरामा राजी हुन्छ। त्यसपछि हन्ट्सम्यान, फिन र राभेनाको सेनाहरू डार्क फरेस्टमा जान्छन्। हन्ट्सम्यान पहिले पनि डार्क फरेस्टमा गइसकेको थियो, त्यसैले केही समयमा नै हन्ट्सम्यानले स्नो व्हाइटलाई भेट्छ। फिनले स्नो व्हाइटलाई आफूलाई सुम्पिन भनिरहेको थियो। स्नो व्हाइटले हन्ट्सम्यानलाई भन्छिन्, यदि तपाईँले मलाई उनीहरूलाई सुम्पिनु भयो भने उनीहरूले मलाई मारेर मेरो मुटु झिक्ने छन्। तर हन्ट्सम्यानलाई आफ्नो श्रीमतीसँग भेट्नु नै थियो, त्यसैले उसले फिनलाई पहिला मेरो श्रीमतीलाई जीवित बनाऊ अनि स्नो व्हाइटलाई तिमीहरूलाई सुम्पिन्छु भन्छ।
तर फिनले राभेनाले मरेको मान्छेलाई जीवित बनाउन नसक्ने कुरा भन्छ। यो सुनेपछि हन्ट्सम्यान रिसाएर उनीहरूसँग लड्न थाल्छ। हन्ट्सम्यानले सेनाहरूलाई त मार्छ, तर फिन भने त्यहाँबाट भाग्न सफल हुन्छ। अब हन्ट्सम्यान स्नो व्हाइटलाई त्यहीँ छोडेर जान लाग्छ। यतिकैमा स्नो व्हाइटले हन्ट्सम्यानलाई आफूलाई सेनापति ड्युक भएको ठाउँसम्म पुर्याइदिए धेरै सुन दिन्छु भन्छन्। पहिला त हन्ट्सम्यान मान्दैन, तर स्नो व्हाइटले वचन दिएपछि भने ऊ राजी हुन्छ। त्यसपछि उनीहरू डार्क फरेस्टबाट निस्किन थाल्छन्। यत्तिकैमा उनीहरूमाथि एउटा अजीब किसिमको जनावर जस्तो रुखले आक्रमण गर्छ। त्यो जनावरले हन्ट्सम्यानलाई मार्ने लागेको थियो, तर स्नो व्हाइटले त्यो रुखलाई विनम्र भएर हेर्न थाल्छिन्। त्यसपछि भने त्यो रुख उनीहरूलाई केही नगरी त्यहाँबाट जान्छ। अर्कोतर्फ स्नो व्हाइटको बच्चादेखिको साथी विलियमले स्नो व्हाइट जीवितै रहेको र राभेनाको कब्जाबाट भागेको कुरा थाहा पाउँछ। फिनले पनि स्नो व्हाइट र हन्ट्सम्यानलाई खोजिरहेको थियो। यही दौरान विलियम जानी जानी स्नो व्हाइटलाई खोज्नको लागि फिनको सेनामा सामेल हुन्छ। त्यसपछि हामी देख्छौँ स्नो व्हाइट र हन्ट्सम्यान एउटा गाउँमा पुग्छन्। त्यो गाउँमा केटीहरू मात्र थिए। एक्चुअलीमा उनीहरू राभेनाबाट बच्नको लागि आफ्नो रूप बिगारेर त्यो गाउँमा लुकेर बसेका हुन्छन्। यहाँ हन्ट्सम्यानलाई थाहा हुन्छ कि स्नो व्हाइट तबोर राज्यको प्रिन्सेस हो। यो थाहा पाएर हन्ट्सम्यान राति स्नो व्हाइटको सुरक्षाको लागि उनलाई त्यही गाउँमा छोडेर जान्छ, किनकि उसलाई लागिरहेको थियो कि आफू त्यहाँबाट गयो भने स्नो व्हाइट सुरक्षित हुन्छन्। तर हन्ट्सम्यान केही पर पुग्ने बित्तिकै त्यो गाउँमा फिन र राभेनाको सैनिकहरूले आक्रमण गरेर त्यहाँ आगो लगाइदिन्छन्। मान्छेहरूको चिच्याहट र आगो देखेर हन्ट्सम्यान फर्केर स्नो व्हाइटलाई बचाउन त्यहाँ आइपुग्छ र स्नो व्हाइटलाई बचाएर त्यहाँबाट निस्किन्छ। त्यसपछि उनीहरू एउटा जंगलमा हिँडिरहेका हुन्छन्, जहाँ उनीहरू एउटा ट्र्यापमा पर्छन्, जुन ट्र्याप 8 जना ड्वार्फ्स यानि पुड्को मान्छेहरूले राखेका थिए। उनीहरूले जंगलको बाटो हुँदै आवत जावत गर्ने यात्रीहरूलाई लुट्ने गर्थे, तर उनीहरूले स्नो व्हाइट र हन्ट्सम्यानबाट केही पनि भेट्दैनन् जुन चिज लुट्न सकियोस्। केही नभेटेपछि उनीहरूले स्नो व्हाइट र हन्ट्सम्यानलाई मारिदिउँ भन्छ। स्नो व्हाइटले उनीहरूलाई आफू राजा म्याग्नसको छोरी भएको कुरा भन्छे, तर स्नो व्हाइटको यो कुरामा उनीहरूले विश्वास गर्दैनन्। उनीहरूमध्ये एउटा अन्धो ड्वार्फले भन्छ, स्नो व्हाइट तबोर राज्यको प्रिन्सेस हो, जसले राभेनालाई हराएर तबोर राज्यमा फेरि खुसी ल्याउन सक्छ। त्यसपछि हामी देख्छौँ ड्वार्फहरूले स्नो व्हाइट र हन्ट्सम्यानलाई एउटा गुफाको बाटो हुँदै परीहरूको दुनियाँमा लिएर जान्छन्, जहाँ साना साना फेरिज आएर स्नो व्हाइटलाई बोलाउँदै एक ठाउँमा लैजान्छन्। त्यहाँ एउटा ठूलो सेतो हरिण थियो। त्यो हरिणले स्नो व्हाइटलाई आशिष दिन्छ। यत्तिकैमा अचानक एउटा तीर आएर त्यो हरिणलाई लाग्छ। यहाँ फिन र राभेनाको सेनाहरू आएर उनीहरूमाथि हमला गरिदिन्छन्। यही दौरान स्नो व्हाइटतिर आउँदै गरेको तीर एउटा ड्वार्फ आएर छेक्छ। त्यो ड्वार्फले स्नो व्हाइटलाई म तपाईँको साथ कहिल्यै छोड्दिन भन्छ। यो भन्ने बित्तिकै उसको मृत्यु हुन्छ। मिनवाइल हन्ट्सम्यान र फिन लडिरहेका हुन्छन्। यसै क्रममा फिनले भन्छ, मैले नै तेरो वाइफ सारालाई मारेको थिएँ। यो सुन्ने बित्तिकै हन्ट्सम्यानले फिनलाई मारिदिन्छ। यहाँ विलियमले स्नो व्हाइटलाई आफू उनको बच्चाको साथी भएको कुरा बताउँछ र विलियम पनि उनीहरूसँगै सेनापति ड्युकको किल्लातर्फ अघि बढ्न थाल्छ। अर्कोतर्फ राभेनाको जादुई शक्ति झन्झन कम हुँदै गइरहेको थियो। उनको उमेर पनि बढ्दै गइरहेको थियो। अब उनी बुढी देखिन थालेकी थिए। राभेनालाई कुनै पनि हालतमा स्नो व्हाइटको मुटु चाहिन्थ्यो, त्यसैले राभेना बचेको आफ्नो शक्तिले स्नो व्हाइटलाई मार्न जान्छिन्। मिनवाइल हामी देख्छौँ हन्ट्सम्यान र ड्वार्फहरू एक ठाउँमा आराम गरेर सुतेर बसिरहेका हुन्छन्। स्नो व्हाइट र विलियम भने गफ गर्दै त्यहीँ वरपर घुमिरहेका थिए। यही दौरान विलियमले स्नो व्हाइटलाई एउटा स्याउ खान दिन्छ, तर स्नो व्हाइटले त्यो स्याउ खाने बित्तिकै उनी मर्न लाग्छिन्। वास्तवमा स्नो व्हाइटलाई त्यो स्याउ दिने विलियम नभएर भेष बदलेर आएकी राभेना थिए। उनले स्नो व्हाइटलाई कालो जादु मिसिएको विषालु स्याउ दिएकी हुन्छे। यतिकैमा त्यहाँ हन्ट्सम्यान र विलियम आइपुग्छन्। उनीहरूलाई देखेर राभेना त्यहाँबाट भाग्छे। यता स्नो व्हाइट भने बिस्तारै मरिरहेकी हुन्छन्। यो देखेर हन्ट्सम्यान हताश हुँदै ड्वार्फहरूलाई भन्छ, प्लिज तिमीहरूले केही त गर, स्नो व्हाइटलाई बचाऊ। तर सबै ड्वार्फहरू चुपचाप थिए। हेर्दा हेर्दै राभेनाको कालो जादुले गर्दा स्नो व्हाइट राभेनाको कालो जादुमा कैद हुन्छे। स्नो व्हाइटमा अब कुनै हलचल थिएन। यो देखेर विलियम दुखी हुँदै स्नो व्हाइटलाई किस गर्छ। यति बेला स्नो व्हाइटको आँखाबाट आँसुको एक थोपा निस्किन्छ। त्यसपछि उनीहरूले स्नो व्हाइटलाई बोकेर सेनापति ड्युकको किल्लामा लगेर राख्छन्। स्नो व्हाइटको यस्तो हालत देखेर सबैजना दुखी थिए। अब राति स्नो व्हाइटलाई राखिएको ठाउँमा गएर हन्ट्सम्यानले आफ्नो स्नो व्हाइट प्रतिको प्रेम जाहेर गर्छ र उनलाई बचाउन नसकेकोमा पश्चाताप गर्छ, किनकि स्नो व्हाइटलाई देखेर हन्ट्सम्यानलाई आफ्नो वाइफ साराको सम्झना आउने गर्थ्यो। हन्ट्सम्यान दुखी हुँदै रुँदै स्नो व्हाइटलाई आफ्नो वाइफको बारेमा बताउँदै उनलाई किस गरेर त्यहाँबाट जान्छ। त्यसपछि हामी देख्छौँ हन्ट्सम्यानको किसपछि स्नो व्हाइटको आँखाबाट आँसु आउँछ र स्नो व्हाइट पुनः होसमा आउँछ। एक्चुअलीमा विलियम र हन्ट्सम्यानको साँचो मायाले गर्दा स्नो व्हाइटमा भएको राभेनाको कालो जादु समाप्त भएको हुन्छ। होसमा आएपछि स्नो व्हाइटले सबैलाई मोटिभेट गर्दै राभेना विरुद्धको लडाईँ लड्नको लागि प्रेरित गर्छे। अब स्नो व्हाइटले सेनापति ड्युकको सेनाको कमान्ड गर्दै उनीहरू राभेनाको महलतिर अघि बढ्छन्। अर्कोतर्फ महलमा राभेना पनि आफ्नो कैदमा भएका जवान केटीहरूलाई मारेर फेरि शक्तिशाली भइसकेकी हुन्छे। उता महलको मेन गेट बन्द भएकोले ड्वार्फहरू लुकेर ढलको बाटो हुँदै भित्र गएर मेन गेट खोल्छन्। अब स्नो व्हाइटको सेनाहरू र राभेनाको सेनाहरू बीच घमासान।
लडाईँ हुन थाल्छ। त्यसपछि हामी देख्छौँ स्नो व्हाइट महलमा राभेना भएको ठाउँमा पुग्छिन्, जहाँ स्नो व्हाइट र राभेना बीच जोरदार लडाईँ हुन थाल्छ। उनीहरूको लडाईँ भइरहेको ठाउँमा हन्ट्सम्यान विलियम र स्नो व्हाइटको सेनाहरू पनि आइपुग्छन्। उनीहरूमाथि राभेनाको डार्क ग्लास आर्मीहरूले आक्रमण गरिदिन्छन्, तर बहादुरिताका साथ लडेर उनीहरूले राभेनाको डार्क ग्लास आर्मीहरूलाई हराइदिन्छन्। यता राभेना भने आफ्नो कालो जादुई शक्तिले गर्दा स्नो व्हाइटमाथि हाबी हुन्छन्, तर जब राभेनाले स्नो व्हाइटलाई मार्नै लागेकी हुन्छ तब स्नो व्हाइटले राभेनाको मुटुमा चक्कु रोपिदिन्छन्, जसले गर्दा हेर्दा हेर्दै राभेना बुढी भएर उनको मृत्यु हुन्छ। यहाँ स्नो व्हाइट र तबोर राज्यको प्रजाहरूको विजय हुन्छ। त्यसपछि स्नो व्हाइटको राज्याभिषेक हुन्छ। उनको शिरमा रानीको ताज लगाइन्छ। अब स्नो व्हाइट तबोर राज्यको रानी हुन्छन् र स्नो व्हाइट पार्ट 1 को कहानी यही समाप्त हुन्छ। अब स्नो व्हाइट पार्ट 2 को सुरुवात पार्ट 1 भन्दा पनि पहिलेको कहानीबाट हुन्छ, जति बेला स्नो व्हाइटको जन्म पनि भएको थिएन। राभेना एउटा राज्यको राजासँग विवाह गरेर त्यहाँको रानी भएर बसेकी हुन्छन्। एक रात राभेना राजासँग बसेर चेस खेलिरहेकी हुन्छन्। त्यो जादुई चेस थियो। जब राजा चेसमा राभेनासँग हार्छ तब राभेनाको कालो जादुले गर्दा राजाको मृत्यु हुन्छ। राजाको मृत्युपछि राभेनाले त्यो राज्य कब्जा गरेर बसेकी थिइन्। राभेनाको एउटा बहिनी थिइन् जसको नाम थियो फ्रेया। फ्रेयाको मन सुन्दर र सफा थियो। फ्रेया ड्युक नामको एकजना साधारण केटासँग प्रेममा थिइन्। यो कुरा राभेनाले पनि थाहा पाउँछिन्। अब हामी देख्छौँ राभेना र फ्रेया बसेर चेस खेल्दै कुरा गरिरहेका हुन्छन्। राभेनाले आफ्नो जादुई शक्तिले थाहा पाउँछिन् कि फ्रेया गर्भवती छिन्। यो थाहा पाएर राभेनाले फ्रेयालाई भन्छिन्, सायद तिमी ड्युकको बच्चाको आमा बन्दैछौ, तर ड्युकले न तिमीलाई स्वीकार्छ न त तिम्रो बच्चालाई नै। उसको इङ्गेजमेन्ट पनि भइसकेको छ। राभेनाले अझै भन्छिन्, तिमी यो सब कुरामा ध्यान नदेऊ, हाम्रो परिवारमा सबैलाई केही न केही जादुई शक्ति प्राप्त भएको छ। तिमीमा पनि समय आएपछि आफ्नो जादुई शक्ति बाहिर आउनेछ। आफू गर्भवती भएको सुनेर फ्रेया सरप्राइज हुन्छिन्। उनी एकदमै खुसी पनि हुन्छिन्। उनले राभेनाको कुरामा विश्वास गर्दैन, किनकि उनलाई ड्युकमाथि पुरा विश्वास थियो। अब केही महिना पछिको दृश्यमा हामी देख्छौँ फ्रेयाले एउटा छोरीलाई जन्म दिइसकेकी हुन्छिन्। अझै पनि फ्रेया ड्युकको पर्खाइमा बसेकी थिइन्। यस्तैमा एक दिन ड्युकले फ्रेयालाई एउटा चिठी पठाउँछ, जसमा लेखिएको थियो कि हामी हाम्रो छोरीलाई लिएर यहाँबाट कहीँ टाढा गएर नयाँ संसार बसाउला। तिमी आज राति महलको गार्डनमा मलाई भेट्न आऊ। राति फ्रेया ड्युकलाई भेट्नको लागि गार्डनमा जान्छिन्, तर यति नै बेला उनले देख्छिन् कि उनको कोठामा आगो लागेको छ, जहाँ उनले आफ्नो छोरीलाई छोडेर आएकी थिइन्। यो देखेर फ्रेया दौडिँदै आफ्नो कोठामा पुग्छिन्, तर अनफोर्चुनेटली उनको छोरी पनि आगोको शिकार भइसकेकी थिइन्। त्यहाँ फ्रेयाले देख्छिन् कि राभेनाको सैनिकहरूले ड्युकलाई समातेर राखेका छन्। यहाँ ड्युकले फ्रेयालाई मसँग अरू कुनै विकल्प थिएन भन्छ, यानि यो सबै ड्युकले नै गरेको थियो। यो थाहा पाएर फ्रेया एकदमै रिसाउँछिन्, जसले गर्दा फ्रेयामा भएको जादुई शक्ति बाहिर आउँछ, जसको बारेमा फ्रेयालाई पनि थाहा थिएन। एक्चुअलीमा फ्रेयामा आइसलाई कन्ट्रोल गर्न सक्ने शक्ति थियो। फ्रेयाले आफ्नो आइस पावरले ड्युकलाई आइस फ्रिज गरेर फुटाएर मारिदिन्छे। त्यसपछि प्रेममा धोका पाएकी फ्रेया राभेना र राभेनाको राज्यलाई छोडेर त्यहाँबाट उत्तरतर्फ गएर आफ्नो राज्य स्थापित गर्छिन् र एज अ आइस क्विन त्यो राज्यमा शासन गर्न थाल्छिन्। फ्रेयाले आफ्नो सैनिकहरूद्वारा त्यस राज्यमा भएका एडल्ट मान्छेहरूलाई मारेर उनीहरूको बच्चाहरूलाई आफ्नो महलमा ल्याउने गर्थिन् र उनीहरूलाई हन्ट्सम्यान बनाउनको लागि कठोर ट्रेनिङ दिने गर्थिन्, ताकि अरू राज्यहरूमा जित हासिल गर्न सकियोस्। अब हामी देख्छौँ फ्रेयाले भर्खर त्यहाँ ल्याइएका बच्चाहरूलाई भनिरहेकी हुन्छ कि मेरो राज्यको एउटै नियम छ, यहाँ कसैलाई पनि प्रेम गर्ने अनुमति छैन, प्रेम झुट हो र म सबैबाट वफादारी चाहन्छु। त्यहाँ ल्याइएका बच्चाहरूमध्ये एरिक र सारा लडाईँमा माहिर थिए। अब देखाइन्छ उनीहरू ठुलो भइसकेका हुन्छन्। एरिक साराको साथसाथै अरू सैनिकहरूले क्विन फ्रेयाको इसारामा उत्तरतर्फका महान राजाहरूको विरुद्धमा लडाईँ लड्ने गर्थे र विजय भएर त्यो राज्यहरू कब्जा गर्दै जान्थे। यसै क्रममा एरिक र सारा एकअर्कालाई प्रेम गर्न लाग्छन्। यस्तैमा एक दिन साराले आफूले लगाएको नेकलेस फुकालेर एरिकलाई लगाइदिँदै भन्छे, यो मेरो आमाको अन्तिम निशानी हो र अब हामी श्रीमान श्रीमती भयौँ। त्यसपछि उनीहरू फ्रेयाको राज्यबाट कहीँ टाढा गएर आफ्नो संसार बसाउने निर्णय गरेर त्यहाँबाट भाग्न लाग्छन्। तर आफ्नो जासुस लाटोकोसेरोको माध्यमबाट फ्रेयाले उनीहरूको यो कुरा थाहा पाउँछिन्। फ्रेयाले यदि तिमीहरू यहाँबाट जान चाहन्छौ भने मेरो हन्ट्सम्यानहरूलाई हराउनु पर्छ भन्छे। यसमा एरिक र सारा राजी हुन्छन्। अब उनीहरू फ्रेयाको अरू हन्ट्सम्यानहरूसँग लड्न थाल्छन्। एरिक र सारा लडाईँमा माहिर थिए, जसले गर्दा उनीहरूले सबैलाई हराइदिन्छन्। उनीहरूको जित हुन्छ। तर जब एरिक र सारा एकअर्काको नजिक आउन थाल्छन् तब फ्रेयाले उनीहरूको बीचमा आफ्नो जादुई शक्तिले आइसको पर्खाल बनाइदिन्छे। त्यसपछि एरिकले हेर्दा हेर्दै एउटा हन्ट्सम्यान पछाडिबाट आएर सारालाई मारिदिन्छ। एरिकले पञ्च हानेर आइसको पर्खाल फुटाउन खोज्छ, तर त्यो पर्खाल एकदमै बलियो थियो। आफ्नो अगाडि साराको हत्या हुँदा पनि केही गर्न नसकेकोले एरिक दुखी भएर रुन थाल्छ। यत्तिकैमा उसलाई पनि पछाडिबाट हिर्काएर बेहोस गरिन्छ र एरिकलाई क्विन फ्रेयाको अर्डर अनुसार खोलामा फ्याँकिन्छ। त्यसपछि हामीलाई बताइन्छ 7 वर्ष बितिसकेको छ। यो।
त्यही 7 वर्ष थियो जसको कहानी हामीले फिल्मको पार्ट 1 मा सुनेका थियौं। अब 7 वर्ष पछिको दृश्यमा हामी देख्छौं एरिक हन्ट्सम्यानले साराको स्मारकमा फूलहरू राखिरहेको हुन्छ। यति नै बेला विलियम त्यहाँ आइपुग्छ। यति बेलासम्म विलियम र स्नो व्हाइटको विवाह पनि भइसकेको थियो। विलियमले एरिकलाई भन्छ, हामीले सोचेका थियौं कि राबेनाको मृत्युपछि ऐनाको कालो जादु पनि सकियो होला, तर ऐनाको जादुई शक्ति अझै पनि उस्तै रहेछ। त्यो जादुई ऐनाले क्विन स्नो व्हाइटलाई सधैँ बोलाउने गर्थ्यो। उनी जहिले पनि ऐनालाई हेरिरहन्थिन्, जसले गर्दा उनी पागल जस्तो व्यवहार गर्ने गर्थिन्। त्यसैले स्नो व्हाइटले ऐनालाई महलबाट टाढा स्याङ्चुरीमा राख्न सैनिकहरूलाई अर्डर दिएकी थिए। साथीहरू, स्याङ्चुरी त्यही परीहरू भएको ठाउँ थियो जहाँ पुड्को मान्छेहरूले स्नो व्हाइट र हन्ट्सम्यानलाई लगेका थिए। त्यहाँ ऐनाको कालो जादु चल्दैन थियो, तर त्यो ऐना लिएर जाने सैनिकहरू अझै त्यहाँ नपुगेकोले विलियम एरिकसँग मद्दत माग्न आएको हुन्छ। यत्तिकैमा एरिकले आफ्नो बन्चरोले उनीहरूलाई हेरिरहेको फ्रेयाको आइसले बनेको जासुस लाटे कसेरोलाई प्रहार गरेर चकनाचुर बनाइदिन्छ। तर फ्रेयाले जादुई ऐनाको बारेमा थाहा पाइसकेकी हुन्छ। अब एरिकले विलियमलाई फ्रेयाले ऐनालाई भेट्नुभन्दा पहिले नै हामीले त्यो ऐनालाई खोज्नुपर्छ, किनकि उनले त्यो ऐना भेटिन् भने उनी झन शक्तिशाली हुनेछिन्। त्यसैले तपाई सैनिकहरूलाई लिएर उत्तरतर्फ जानु भन्छ र आफू दुईजना पुड्को मान्छेहरू नायोन र ग्रिफलाई लिएर ऐना लिएर गएका सैनिकहरूको खोजीमा जान्छ। अर्कोतर्फ महलमा फ्रेयाले पनि ऐना खोज्न जाने प्लान बनाउँछिन्। एरिक, नायोन र ग्रिफ सैनिकहरू गएको बाटो पछ्याउँदै जाँदा उनीहरूले देख्छन् कि ऐना लिएर गएका सैनिकहरू सबै मरिसकेका छन्। एक्चुअलीमा त्यो ऐनालाई स्याङ्चुरीमा लाने क्रममा सैनिकहरूले जादुई ऐनाको आवाज सुनेर एक अर्कामाथि नै हमला गरेर एकअर्कालाई मारेका हुन्छन् र अहिले ऐना पनि त्यहाँबाट गायब थियो। त्यसपछि उनीहरू तीनजना एउटा बारमा जान्छन् जहाँ उनीहरूमाथि फ्रेयाका केही सैनिकहरूले हमला गरिदिन्छन्। यहाँ एरिक हन्ट्सम्यान हारिसकेको हुन्छ। यत्तिकैमा एउटा नकाबधारी मान्छे आएर फ्रेयाको सैनिकहरूलाई पिटेर त्यहाँबाट भगाइदिन्छ र अब देखाइन्छ त्यो व्यक्ति अरू कोही नभएर एरिक हन्ट्सम्यानको वाइफ सारा हुन्छ। सारालाई जिउँदै देखेर एरिक हन्ट्सम्यान सक हुन्छ, उटवाल्ल पर्छ। उसलाई विश्वास लागिरहेको थिएन, तर सारा भने एरिकसँग एकदमै रिसाएकी थिए। साराले भन्छे, तिमीले मलाई धोका दियौ, जसले गर्दा फ्रेयाले मलाई 7 वर्षसम्म काल कोठरीमा बन्द गरेर राखेकी थिए। एरिकले भन्छ, तिमीलाई त फ्रेयाको सैनिकले मारेको थियो। अब यहाँ फ्ल्यासब्याकमा देखाइन्छ कि जब फ्रेयाले उनीहरू भाग्ने बेलामा आइस वाल बनाएकी थिए, त्यति बेला फ्रेयाले एरिक र सारालाई भ्रमित गरेकी हुन्छ। फ्रेयाले त्यो आइस वालमा एरिकलाई सारालाई मारिएको दृश्य देखाएकी हुन्छ भने सारालाई एरिक उनलाई बचाउने कोसिस पनि नगरी त्यहाँबाट भागेको दृश्य देखाएकी हुन्छ। एरिक हन्ट्सम्यानले सबै सत्य कुरा सारालाई भन्छ। सारालाई उसको कुरामा विश्वास लाग्दैन, तर फ्रेयालाई अझ शक्तिशाली हुन नदिन सारा पनि उनीहरूसँगै ऐनाको खोजीमा जान्छे। त्यसपछि उनीहरू चारैजना ऐनाको खोजीमा अगाडि बढ्दै गर्दा एउटा ट्र्यापमा पर्छन्, जुन ट्र्याप दुईजना फिमेल डोर्फहरू मिसेस ब्रोमविन र डोरिनाले बाटो हिँड्ने मान्छेहरूलाई लुट्न राखेका थिए। एरिकले उनीहरूलाई गोल्ड र डायमन्डबाट बनेको तीर दिन्छ, जसले गर्दा मिसेस ब्रोमविन र डोरिनाले उनीहरूलाई छोडिदिन्छन्। एरिक हन्ट्सम्यानले उनीहरूलाई ऐनाको बारेमा सोध्छ। यसमा मिसेस ब्रोमविनले भन्छे, यो तीर गोब्लिनहरूको हो। गोब्लिनहरू चोर्नमा मास्टर हुन्छन् अनि लालची पनि। उनीहरूले चोरीको सामान जंगलमा राखेका हुन्छन्, जहाँ गएपछि फर्किन लगभग असम्भव छ। त्यसपछि उनीहरू गोब्लिन भएको जंगलमा पुग्छन्। त्यहाँ उनीहरूले देख्छन् कि जादुई ऐनाको कालो जादुले गर्दा स्नो व्हाइटको सैनिकहरू जस्तै गोब्लिनहरूले पनि एकअर्कालाई मारेका हुन्छन्। जादुई ऐना पनि त्यही थियो। ऐनाको वरिपरि गोब्लिनहरू नभएकोले उनीहरू ऐना लिन अघि बढ्छन्। यत्तिकैमा त्यहाँ एउटा गोब्लिन आइपुग्छ। एरिक र सारा त्यो गोब्लिनसँग लड्न थाल्छन्। यति नै बेला डोर्फहरूले त्यो जादुई ऐनालाई ढाकेर त्यहाँबाट लान थाल्छन्। केही बेरको लडाइँपछि एरिकले त्यो गोब्लिनलाई मारिदिन्छ। यही दौरान साराले देख्छे कि एरिकले अझै पनि उनले 7 वर्ष अगाडि लगाइदिएको नेकलेस लगाइ नै राखेको छ। यहाँ साराले बुझ्छे कि एरिकले भनेको कुरा साँचो हो। यत्तिकैमा त्यहाँ अरू धेरै गोब्लिनहरू आइपुग्छन्। एरिक हन्ट्सम्यान उनीहरूसँग लड्न थाल्छ। साराले एउटा बल्दै गरेको तीर गोब्लिनहरूतर्फ प्रहार गर्छिन्। गोब्लिनहरूको रगत टारबाट बनेको भएकोले सबै गोब्लिनहरू जल्न लाग्छन्। त्यसपछि उनीहरू सबैजना जंगलमा नै रात बिताउने निर्णय गर्छन्। राति एरिक र सारा कुरा गर्न लाग्छन्। यहाँ एरिक र सारा बीच भएको मिसअन्डरस्ट्यान्डिङ पनि समाप्त हुन्छ। अब भोलिपल्ट बिहान एरिकले सारालाई सोध्छ, के तिमीले मसँग कुनै कुरा लुकाएकी छौ? यत्तिकैमा जंगल आइस फ्रिज हुन थाल्छ र त्यहाँ क्विन फ्रेया र उनको सैनिकहरू आइपुग्छन्। यहाँ एरिक हन्ट्सम्यानलाई थाहा हुन्छ कि सारा पनि फ्रेयासँग मिलेकी छे। एक्चुअलीमा 7 वर्ष पहिला सारालाई भ्रमित गरेर एरिक उनलाई छोडेर गएको दृश्य देखाएपछि सारा फ्रेयाको वफादार भएकी थिए। त्यसैले फ्रेयाले जादुई ऐना खोज्नको लागि सारालाई पठाएकी हुन्छ। फ्रेयाले सैनिकहरूलाई ऐना लिएर हिँड्न भन्छे। डोरिना र नायन उनीहरूलाई रोक्न खोज्छन्, जसले गर्दा फ्रेयाले दुवैजनालाई आइस फ्रिज गरिदिन्छे। त्यसपछि फ्रेयाको सैनिकहरूले ऐना सँगसँगै फ्रोजेन डोर्फलाई पनि लैजान्छन्। अब फ्रेयाले सारालाई एरिकलाई मार्न भन्छिन्। साराले फ्रेयाको आज्ञा पालन गर्दै एउटा तीर निकालेर एरिकमाथि प्रहार गर्छिन्। त्यसपछि उनीहरू सबै त्यहाँबाट जान्छन्। उनीहरू गएपछि ग्रिफ र मिसेस ब्रोमिन गएर एरिकको शरीरबाट तीर निकाल्छन्। तीर निकाल्ने बित्तिकै एरिक जुरुक्क उठ्छ, ऊ होसमा आउँछ। एक्चुअलीमा साराले जानी जानी तीर एरिकको लकेटमा लाग्ने गरी प्रहार गरेकी हुन्छ ताकि ऊ नमरोस्। यो थाहा पाएर एरिक खुसी हुन्छ र आफ्नो प्रेम जसरी नै पाएरै छाड्ने ठानेर फ्रेयाको महलतर्फ अघि बढ्न थाल्छ। ड्वार्फ नायोन र डोरिना पनि आइस फ्रिज भएर महलमा कैद थिए, त्यसैले ग्रिफ र मिसेस ब्रोमिन पनि एरिक हन्ट्सम्यानसँगै जान्छन्। अर्कोतर्फ महलमा हामी देख्छौँ फ्रेयाले जादुई ऐनालाई सोध्छे कि सबैभन्दा सुन्दर को छ। फ्रेयाले यो प्रश्न गर्ने बित्तिकै ऐनाबाट राभेना बाहिर आउँछिन्। एक्चुअलीमा राभेनाले मर्ने बेलामा आफ्नो आत्मा त्यो जादुई ऐनामा कैद गरेकी हुन्छ, तर जब फ्रेयाले ऐनालाई प्रश्न गर्छिन् कि सबैभन्दा सुन्दर को छ, तब राभेना जादुई ऐनाको कैदबाट मुक्त भएकी थिए। त्यसपछि राभेनाले फ्रेयालाई भन्छे कि अब हामीले स्नो व्हाइटको राज्यमा कब्जा गर्नुपर्छ। तर बिस्तारै राभेनाले फ्रेयाको राज्य आफ्नो कन्ट्रोलमा लिन लाग्छिन्। यो कुरामा फ्रेया राभेनासँग रिसाउँछिन्। राभेनाले यो राज्य तिम्रो नै हो भन्दै फ्रेयालाई सम्झाउँछे, बहकाउँछे। फ्रेया राभेनाको बहकाउमा आएर आफ्नो सैनिकहरूलाई स्नो व्हाइटको राज्यमा हमला गर्ने प्लान बताइरहेकी हुन्छ। यति नै बेला एरिक लुकेर त्यहाँ आएर फ्रेयामाथि तीर प्रहार गर्छ, तर अचानक राभेना आएर त्यो तीर समात्छे र भन्छे, एरिक मैले तिमीलाई धेरै मिस गरेँ। यतिकैमा त्यहीँ रहेकी साराले पनि फ्रेयामाथि हमला गर्छिन्, तर उनको प्रहार पनि फ्रेयाले आइसले रोक्छिन्। त्यसपछि राभेनाले फ्रेयालाई उनको राज्यको नियम याद गराउँदै उक्साउन थाल्छे, जसले गर्दा फ्रेयाले एरिक र सारालाई मृत्युदण्डको सजाय सुनाउँछिन्। अरू हन्ट्सम्यानहरूले एरिक र सारालाई धोकेबाज भन्न थाल्छन्। यो सुनेर एरिक हन्ट्सम्यानले भन्छ, फ्रेयाले हामीलाई आफ्नो परिवारबाट टाढा गरिन् केवल आफ्नो स्वार्थको लागि। हामी बच्चादेखि सँगै हुर्क्यौं बढ्यौं, के हामी बीच माया प्रेम छैन? आज मलाई त्यही मायाले शक्ति दिइरहेको छ, तिमीहरू पनि मेरो साथ देऊ। तर उसको कुरा कसैले पनि सुन्दैनन्। अब अन्तिम क्षणमा एरिकले सारालाई भन्छ, मलाई माफ गरिदेऊ। यसमा साराले जीवन मृत्यु सँगसँगै भन्दै एकअर्काको हात समाउँदै उनीहरूले घोडा टेक्छन्। त्यसपछि एकजना हन्ट्सम्यान आएर हतियार निकालेर प्रहार गर्छ, तर उसको प्रहार एरिक र सारामाथि नभई उनीहरूलाई बाँधिएको चेनमाथि थियो, जसले गर्दा एरिक र सारा फ्री हुन्छन्। अब भने धेरैजसो हन्ट्सम्यानहरू एरिककै पक्षमा थिए, विपक्षमा भएकाहरूलाई पनि उनीहरूले कब्जामा लिन्छन्। यो देखेर राभेनालाई एकदमै रिस उठ्छ, त्यसैले उनले आफ्नो म्याजिकल पावरले उनीहरूमाथि हमला गरिदिन्छे। फ्रेयाले आफ्नो बच्चाहरूमाथि हमला नगर्न भनिरहेकी हुन्छिन्, तर राभेनाले फ्रेयाको कुरा मान्दिन। त्यसैले फ्रेयाले उनीहरूलाई बचाउन आफू र उनीहरूको बीचमा आइसवाल बनाइदिन्छे। फ्रेयाको सेन्टिमेन्ट देखेर राभेनालाई रिस उठ्छ। उनले फ्रेयाको खिल्ली उडाउँदै भन्छे, आज तिमी जे छौ त्यो सब मैले गर्दा भएको हो, मेरो कारणले तिमीले तिम्रो शक्ति पायौ, आखिरमा तिमीलाई कठोर बनाउन गरेको मेरो सारा कोसिस खेर गयो। यो सुनेर फ्रेया सक हुँदै राभेनालाई सोध्छे, मलाई कठोर बनाउन के गरेको थियौ तिमीले? राभेनाले कुनै उत्तर दिँदिन। फ्रेयालाई थाहा थियो कि राभेना ऐनासँग जोडिएकी छे, उनको आत्मा ऐनामा नै छ। त्यसैले फ्रेयाले राभेनालाई समातेर भन्छे, ऐना मलाई सबै सत्य कुरा भन्। अब ऐनाले फ्रेयालाई सबै कुरा भन्न थाल्छ कि एक दिन राभेनाले ऐनालाई संसारमा सबैभन्दा सुन्दर को छ भनेर सोध्ने बेलामा ऐनाले भनेको हुन्छ कि अहिले त तपाईँ सुन्दर हुनुहुन्छ, तर तपाईँको बहिनी फ्रेयाको छोरी जन्मिएपछि उनै सबैभन्दा सुन्दर हुनेछिन्। त्यसैले राभेनाले फ्रेयाको प्रेमी ड्युकलाई सम्मोहित गरेर उसैको हातबाट फ्रेयाको छोरीलाई मार्न लगाएकी हुन्छ। यो थाहा पाएपछि फ्रेया एकदमै दुखी हुन्छ, टुट्छे। यहाँ फ्रेयाले राभेनालाई भन्छे कि म मेरो छोरीलाई धेरै माया गर्थे, म तिमीलाई पनि माया गर्थे। तर यत्तिकैमा राभेनाले फ्रेयामाथि हमला गरिदिन्छे, जसले गर्दा फ्रेया घाइते हुन्छिन्। फ्रेया घाइते हुने बित्तिकै आइसवाल पनि फुट्छ। त्यसपछि राभेनाको हमलाबाट बच्दै एरिक र साराले राभेनामाथि हमला गरिदिन्छन्, तर राभेना निकै नै शक्तिशाली भएकोले उनीहरूमाथि हाबी भइरहेकी हुन्छ। यत्तिकैमा फ्रेया आएर राभेनालाई अङ्गालो हालेर आइस फ्रिज गर्न लाग्छिन्, तर राभेनाले आफ्नो शरीरबाट जादुई हतियार निकालेर फ्रेयालाई प्रहार गरेर भुइँमा लडाइदिन्छे। फेरि एकपल्ट एरिक हन्ट्सम्यान उठेर राभेनासँग लड्न थाल्छ। यति नै बेला भुइँमा लडेकी फ्रेयाले आफ्नो हात भुइँमा राखेर त्यो जादुई ऐनालाई आइस फ्रिज गरिदिन्छे। एरिक हन्ट्सम्यानले यही मौकामा आफ्नो बन्चरोले त्यो जादुई ऐनामा प्रहार गरेर ऐना चकनाचुर बनाइदिन्छ। राभेनाको आत्मा त्यही जादुई ऐनामा थियो, त्यसैले ऐना चकनाचुर हुने बित्तिकै राभेना पनि ऐना जस्तै चकनाचुर भएर उनको अन्त्य हुन्छ। त्यसपछि एरिक र साराको एकअर्काप्रतिको प्रेम देखेर फ्रेयाले भन्छिन्, तिमीहरू कति भाग्यमानी रहेछौ। र यहाँ फ्रेयाको पनि मृत्यु हुन्छ। अब हामी देख्छौँ फ्रेयाको मृत्यु भएपछि आइस फ्रिज भएकाहरू सबै उनको कैदबाट मुक्त हुन थाल्छन्, साथसाथै नायोन र डोरिना पनि मुक्त हुन्छन्। अब एरिक, सारा अनि त्यहाँ कैद भएका सबैजना बाहिर निस्केर खुसीले रमाउन थाल्छन् र यो सँगसँगै फिल्म पनि समाप्त हुन्छ।